उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी पार्टी र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिबीच पार्टी एकता भई गठन भएको समाजवादी पार्टी नेपालले दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। वैशाख 23 गते पार्टी एकता गरेका दुई दलले बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया मार्फत दल दर्ताको निवेदन दर्ता गराएका हुन्। दल दर्ताको निवेदन लगत्तै समाजवादी पार्टी नेपालका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवले तत्काल संविधान संशोधन नभए सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। अध्यक्ष यादवले संविधान संशोधन गर्ने शर्तमा आफूहरू सरकारमा सहभागी भएको भन्दै संविधानमा रहेका त्रुटि सच्याउन संविधान संशोधन गर्नुको विकल्प नरहेको दावी गरे।
संविधान संशोधन गर्ने शर्तमा हाम्रो सरकारमा भागीदारी भएको हो र त्यही सम्झौताले हामी त्यहाँ सरकारमा रहेका छौँ। अब के संशोधन हामीले भन्दा कुरा गर्दाखेरि गर्छौँ भनिरहेका छन्।
समाजवादी पार्टी नेपालको दल दर्तासँगै निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 130 पुगेको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार राष्ट्रिय मान्यता प्राप्त 4 र प्रदेश मान्यता प्राप्त 12 राजनीतिक दल छन्।
अहिले एक्जिस्टिङ राजनीतिक दलहरू 130वटा छन्। त्यसमध्ये राष्ट्रिय स्तरमा मान्यता प्राप्त राजनीतिक दलहरू 4वटा र प्रदेश स्तरमा मान्यता प्राप्त राजनीतिक दलहरू 12वटा रहेका छन्।
समाजवादी पार्टीमा 25 जना पदाधिकारी छन्। संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराई र केन्द्रीय समितिको अध्यक्षमा उपेन्द्र यादवका साथै पार्टीको वरिष्ठ नेता अशोक राई र सह अध्यक्षको जिम्मेवारी राजेन्द्र श्रेष्ठ छन्। त्यस्तै उपाध्यक्षहरू नवराज सुवेदी, परशुराम खापुङ, युवराज कार्की, रकम चेम्जोङ, रेणु यादव, हिसिला एमी, लालबाबु राउत र हेमराज राई छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।